डिएनएस चेन्ज गरेर पनि हजुरहरूकोमा फेसबुक, युट्युबहरू चलेन, अब चिन्ता नलिनुहोस्। हजुरहरूलाई चाहिँ म सबैभन्दा सेफ र इजी वे देखाउन गइरहेको छु कसरी चलाउने ब्लक भएको एप र वेबसाइटहरू भनेर। हजुरहरू सबैभन्दा सुरुमा आफ्नो एप स्टोर नत्र भए प्ले स्टोरमा जानु। त्यति गइसके पछाडि सर्च बारमा गएर 1.1.1.1, चारवटा 1.1 डट हानिसक्नु भए पछाडि हजुरहरूकोमा चाहिँ त्यहाँ एउटा 14 लेखेको आइकनवाला देख्नुहुन्छ। हजुरहरूले चाहिँ भिपिएन फास्ट इन्टरनेट पनि लेखेको हुन्छ साइडमा। हो, त्यो भिपिएनलाई चाहिँ इन्स्टल गर्नु। इन्स्टल गरिसक्नु भए पछाडि चाहिँ त्यसलाई ओपन गर्नु। ओपन गरिसक्नु भए पछाडि हजुरकोमा त्यहाँ पर्मिसनहरू माग्छ, त्यो सबै पर्मिसनलाई अलाउ गर्नु। अलाउ गरिसक्नु भए पछाडि हजुरहरूले चाहिँ राइट साइडको टप कर्नरमा तिनवटा धर्का देख्नुहुन्छ, त्यो तिनवटा धर्कामा क्लिक गर्नुहोस्। क्लिक गरिसक्नु भए पछाडि हजुरले चाहिँ माथिको अप्सन 1.1.1.1मा चाहिँ टिक लाएर डनमा गएर सेभ गर्नुहोस्। त्यति गरिसक्नु भए पछाडि हजुरहरूले आफ्नो भिपिएन कनेक्ट गर्नलाई अन अफ बटन तल दिएको हुन्छ, त्यहाँ गएर हजुरले कनेक्टमा गएर क्लिक गर्नुहोस्। त्यति गरिसक्नु भए पछाडि हजुरकोमा ब्यान भएको सबै एपहरू, वेबसाइटहरू चल्छ र यो एकदमै सेफ र फ्री भिपिएन हो, ढुक्क भएर चलाउनु भए हुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।